साह्रै मनपर्छ। यो डाँडामा मेरो घर भए पनि हुन्थ्यो। डाँडा काँडा नै मनपर्ने क्या हामी पहाडेहरूलाई चाहिँ है। कति चाहिँ मनपर्छ भने तपाईँको डाँडा काँडा हामीलाई। ऊ त्यो मेनह्याटन सिटी हो यो चाहिँ, हेर्न सक्नुहुनेछ यो सिटी, Manhattan city. Oh wow, nice. Cross भयो, अब जङ्गल आयो, यस्तो रमाइलो। अहिले चाहिँ यो सिजन चाहिँ त एकदम हरियाली, एकदम रमाइलो। यो डाँडाको घर हेर्नु न कति राम्रो। आमा
रक माथि।
अँ है, यो घर चाहिँ मेरो भइदिएको भए। भिडियो नहालेको धेरै भयो कि, यो चाहिँ हाल्नु पऱ्यो क्या। अस्ति त झ्यालको सिटै नपाएको। आमा ढुङ्गा हेर्नु न कस्तो दामी मिलाएको नि। त्यो नेचुरल ढुङ्गा हो कि त्यो नेचुरल हो यो? तपाईँहरू गेस गर्नुहोस् त, यो नेचुरल हो कि होइन? कस्तो रमाइलो, कस्तो स्पिड। अगाडिको सिटमा बस्न पाइँदैन, के गर्नु यहाँ त अगाडि त ढोका पो हुन्छ भनेको यो अगाडि बस्ने। ए साथी, तपाईँलाई मैले उयो पठाइदिएको छु कि छुइनँ एड्रेस?
केमा?
पख्नु, म पठाइदिन्छु ल। निरज यहाँ झर्छ है, निरजको काम यहाँ होला जस्तो।
यो क्रस गरेर पर टाइम स्क्वायर पार्कमा जाने।
ए हो, कति रमाइलो।
खै
अमेरिकाको यो न्यु जर्सी स्टेटलाई चाहिँ तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाउँदैछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र म अहिले समाचार वाचिका रेखा राउती।
केमा पठाएको? हजुर, लोकेसन केमा पठाएको?
हजुर, लोकेसन पख्न म अहिले दिन्छु ल, म अहिले भिडियो बनाइरहेको छु क्या। ए ल म दिन्छु पख्नु। न्यु जर्सी सिटी तपाईँहरूलाई देखाउँदैछु है, मैले घुमाउँदैछु, तपाईँहरू पनि घुम्नुहोस् ल। यहाँ चाहिँ घरहरू बाटोहरू यस्तो छ
खै त 100 पो देखायो त अनि।
है।
को भयो त? यो
अँ खोला हेर्नुहोस् है खोला।
यहाँ त दुईवटा पो देखायो, दुईवटा पो देखायो।
हजुर, खै हामी 106 पो चलिरहेको। तपाईँहरूलाई चाहिँ म देखाउँछु अब यहाँ वर्ल्ड कप हुनु लागेको छ होइन। वर्ल्ड कप चाहिँ अब कहाँ हुँदैछ भनेर म तपाईँहरूलाई देखाउँछु ल।
सर्भिस पनि यहाँ देखाएको छ कि भयो कि?
यहाँ हो वर्ल्ड कप हुने ठाउँ, यही होइन पुरा वर्ल्ड कप हुने ठाउँ?
अँ, त्यही त, यहाँ सर्भिस पनि देखाएन क्या, किन देखाएन अचम्म लाग्यो।
ए होइन, American Dream, yes American Dream यो हो होइन, यो चाहिँ मल हो। अब तपाईँको वर्ल्ड कप हुने ठाउँ चाहिँ उताल्लो साइडमा पो रहेछ। वर्ल्ड कप हुने ठाउँ चाहिँ ऊ यो है, यो हो, यो त्यो बिल्डिङ, यो बिल्डिङ हो वर्ल्ड कप हुने ठाउँ चाहिँ।
अनि त्यसरी त पुग्नु लाग्यो नि त। यहाँ त देखाएन क्या।
पुग्नु त लागेन, वर्ल्ड कप हुने ठाउँ यही हो। यो चाहिँ अनि अमेरिकन ड्रिम्स। अनि हाम्रो यहाँनिर उयो
ए, त्यहाँदेखि उताबाट निस्केपछि मात्रै देखाएको।
यो चाहिँ न्यु जर्सी सिटी हो। यो चाहिँ अमेरिकाको एकदमै न्युयोर्कदेखि नजिकैको सिटी, एकदम राम्रो सिटी हो यो चाहिँ स्टेट। अनि मलाई चाहिँ एकदम मनपर्छ यो ठाउँ, मलाई राम्रो लाग्छ। भविष्यमा सायद यही न्यु जर्सी भन्नेमै बस्छौँ होला, मेबी है। तपाईँको यही बस्नु मन छ मलाई चाहिँ। खोलाहरू हो यो चाहिँ, खोला। यो चाहिँ धान रोपेको चाहिँ होइन होला सायद, के उम्रिरहेछ कि थाहा छैन। चाहिँ बाटोतिर चाहिँ प्लेन माथि उडेर आउँदैछ प्लेन। घरहरू यति दामी दामी छ कि, यस्तो राम्रो राम्रो घर देख्दै हुनुहुन्छ तपाईँहरूले? घरहरू देख्दै हुनुहुन्छ, चिटिक चिटिक्क घरहरू हुन्छ। फेरि यहाँ चाहिँ खै के के पाराको घरहरू हो घरहरू। विदेश सम्झिने बित्तिकै म त अग्लो अग्लो बिल्डिङ होला भनेको त होइन रहेछ नि। यहाँ त चिटिक चिटिक्क घर, यहाँनिर सानो सानो चिटिक चिटिक्क घर पो हुँदो रहेछ त। उयो के भन्छ, हिउँ पऱ्यो भने पनि स्वात्तै झर्ने खालको नि।
एरिया
कस्तो दामी तर मलाई त कपाल भएको मनपर्छ हौ।
सबभन्दा त यहाँ त खतरा त क्यामेराको निगरानीमा सबैभन्दा रहेछ नि। केही पनि गर्नु सबै ठाउँ क्यामेराको निगरानी। अनि कहाँबाट के गर गर्दै पाउँदैन। कानुनले बाँधिएको ठाउँ रहेछ क्या।
अन्त मान्छे डराउँछ त।
त्यो लाइभै गरेर।
होइन, हेर्नुपर्छ क्या, हेर्नुपर्छ। त्यहाँ पढ्नु पनि पर्छ नि त।
लाइभ पनि देखाउँदो रहेछ नि त। हामी त यहाँ बसी स्टेप गर्नु। सेफीले के लिइदिनु?
ए अँ है, के खान त दिँदैन सोफीहरूले चक्लेटहरू त।
दाँत।
अँ। फेरि पछि घरहरू कति राम्रो राम्रो, चिटिक चिटिक। यो एक एकजनाको घर कम्पाउन्ड पनि हुँदैन। आनन्द ढोकाभित्र पसेको जस्तो सेफ क्या, सबै घर सेफ सेफ। फेरि टर्निङमा आयो। आमानो, यो घर कति सानो, कति राम्रो, बेबी घर जस्तो, फुलहरू फुलिराखेको छ। अनि फेरि हिउँ परेको बेलामा त बाफ्रे, हिउँले ट्याप्पै छोपेर हेर्नु नि, आँगनहरू पनि हेर्नु है तपाईँले।
कति हरियाली भएछ।
अँ, त्यही भएर त तपाईँलाई लिएको त। भरे चाहिँ तपाईँ झ्यालमा बस्नु ल। यता हेर्नु न, यता। कति डिफ्रेन्ट है। तपाईँ हिउँ परेको बेलामा आएको थियो नि त। पछाडिपट्टि नबस्नु, पछाडिपट्टिको झ्यालमा बस्नु।
होइन, भयो, यहाँ बस्नु।
पछाडिपट्टिको झ्यालमा बस्नु न तपाईँ। रमिता हेर्दै जानु। जानु न, कति रमाइलो पो हुन्छ त। यही किन कहाँ? के के त? कुमादेवन।
नजिक।
कुमादेवन। Wow, nice.
एउटा हेडफोन किन्नु पर्यो। भोलि भरे।
ल, किन? यो मेरो छ त।
होइन, यस्तो।
ए, ल।
त्यस्तो उता तन्किन्छ नि।
अँ, तपाईँलाई चाहिएको छ है।
अब दुई स्टेप मात्रै बाँकी छ।
हो? ल, सोफी। सोफीलाई म्यासेज।
यस्तो ठाउँमा बस्नुपर्ने मान्छेहरू।
यस्तै ठाउँमा बस्नुपर्ने मान्छेहरू हामीहरू, तर हामी कहाँ बसिरहेका छौँ अहिले? स्टार्टिङमा त दुःख भइहाल्छ नि। घरको गल्लीहरू यस्तो छ, यस्तो हरियाली छ, यस्तो सुन्दर छ, यस्तो दामी छ, के गर्नु। यो चाहिँ न्यु जर्सी सिटीको, यो न्यु जर्सी स्टेट हो। र यतै देखाइरहेको छ लोकेसन चाहिँ।
अँ।
स्योर हो नि?
त्यही भएर म सरासरी।
हिउँको बेलामा त यहाँ त हिउँले नहिँड्न सकिन्छ। यताल्लो बाटो पनि यस्तो दामी छ, यस्तो दामी छ र यताको बाटो पनि यस्तो छ। ल हिँड्नु तपाईँ बुढा, अब यता होला हौ। कसम यता हो। ओ हेलो, त्यता होइन, यता हो, यता हो के? अस्ति हामी यो बाटो हिँडेको थियो कि? स्योर हो? यता होला हौ बुढा।
यहाँ हेर न, यहाँ म्यापमा।
खोइ, म्याप हेर्दै जाँदैछौँ हामी चाहिँ। म्याप चाहिँ त्यही छ।
अनि 15 मिनट अब।
ल हिँड्नु, हिँड्नु। उहाँ चाहिँ मेरो आजको मोडेल हो भिडियोको। टक्क हामी चाहिँ सिनेमेटिक तरिकाले खिचिरहेको छु। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त हिरो। आज चाहिँ मेरो भिडियोको हिरो हुनुहुन्छ उहाँ चाहिँ। र यतानिर पनि हामी यस्तो दामी खिच्छौँ।
यहाँ हेर न।
र हरियाली चाहिँ यस्तो छ, आँखा चाहिँ हाम्रो एकदम राम्रो भइरहेको छ। र मैले चाहिँ सेल्फी स्टिक चाहिँ ल्याउन बिर्सेछ, त्यसै कारणले गर्दाखेरि अब हामी सेर्बीको स्कुलमा पो झर्छ त। पुरा भिडियो खिचा हेर्नु न यहाँनिर। मेरो चाहिँ यो चाहिँ कति राम्रो राम्रो घरहरू। आज चाहिँ मेरो पुरै भिडियो आउँछ है हजुर। You're right. हेर्नु कस्तो मजाले घरहरू यस्तो जाने बाटोहरू बनाएको रहेछ। अनि मैले यस्तो तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ गाडी राख्ने ठाउँ पनि यस्तरी बनाउनु भएको रहेछ। फुल हेर्नु त, फुल कस्तो दामी। कहाँ पुग्यो होला?
केही थाहा छैन, कहाँ झऱ्यो पनि केही थाहा छैन। तर भरे मलाई चढ्ने ठाउँ थाहा छ नि, सेर्पीको स्कुलदेखि माथि आउनुपर्छ। अब चाहिँ म आफू
लोकेसन
हजुर
लोकेसन हामी पछाडि
यो घरहरू सबै हाम्रो आफन्तको घरहरू, मेरो माउली घर, मामा जेठाको घर यो होइन, अनि मामा कान्छाको घर यता छ। अनि मेरो यो सबै मेरो माउली गाउँहरू हो होइन।
फेरि ऊ यसरी फुलहरू रोप्ने मन छ।
बुढा हेर्न नि, मेरो लुगा बनाइदिनु न, मेरो माउली घर डुल्दैछु म। अनि सबै मेरो मामा कान्छाको, मामा जेठाको घरहरू यिनीहरू। यो चाहिँ मेरो माउली गाउँ हो यो।
अरे फेरि 15 मिनट देखायो।
अनि हजुर कसम कहाँ लाँदै हुनुहुन्छ कि तपाईँको लोकेसनले ठिकै छ, तर जसरी भए पनि पुग्यो भने हुन्छ। अनि अब हामी राइट जानुपर्छ होला होइन।
यहाँ स्ट्रेट देखाएको छ।
अनि अब हामी चाहिँ, तपाईँ चाहिँ माउली गाउँको ससुरालीमा डुल्दै हुनुहुन्छ होइन त बुढा? कस्तो लागिरहेछ तपाईँलाई ससुराली माउली, बुढीको ससुराली माउली डुल्दा कस्तो भइरहेछ?
रमाइलो एकदमै।
रमाइलो लागिरहेछ?
आनन्द रमाइलो। तर यहाँ लोकेसनले चाहिँ कता कुदाउँदैछ थाहा छैन अहिले।
रमाइलो भइरहेछ? उहाँले चाहिँ लोकेसन हेर्दै हुनुहुन्छ। आज चाहिँ विकेन्डको दिन चाहिँ बुढाबुढी हामी आज सोफीको घर जाँदैछौँ। हाम्रो एकमात्र निरज सोफीको घरमा हामी चाहिँ जाँदैछौँ। हाम्रो जाने ठाउँ त्यति हो, त्यति छैन। सेर्बीको स्कुल आयो, सेर्बीको स्कुल बुढा। अब हामी यताबाट यस्तो जानुपर्छ। ए यहाँ पो आएछ नि त, नानीको स्कुल हो के?
कताबाट? यताबाट जाने कि
यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ, यसै जाउँ न।
यहाँ चाहिँ स्ट्रेट देखायो।
हजुर, अनि ठ्याक्कै यो चाहिँ हाम्रो माउली गाउँको स्कुल हो होइन। अनि यहाँ चाहिँ हाम्रो माउलीको आफन्त कजनहरू पढ्नुहुन्छ यहाँ चाहिँ।
कहिले?
अनि अगाडिपट्टि हाम्रो माउली गाउँहरू सबै, यो माउली घरको आफन्तहरू, आमा आफन्तै आफन्त। यो गाडीहरू पनि सबै मेरो माउलीको मामाहरूको, मामा बाजेहरूको गाडीहरू हो सबै यो गाडीहरू पनि होइन। अनि आज चाहिँ हामी यो घरतिर चाहिँ, माउली घरतिर चाहिँ ननिक्लौँ है, ढिलो हुन्छ होला भनेर चाहिँ हामी सबै घरमा चाहिँ निक्लिँदैनौँ।
स्ट्रबेरीको बोट देख्नु। स्ट्रबेरी।
स्ट्रबेरी
स्ट्रबेरीको बोट।
कति राम्रो, कति राम्रो मेन्सनहरू छ भने नि मेरो माउली घरमा। गफ पनि कति दिनु तपाईँहरूलाई, मेरो गफ त पचिरहेछ नि होइन। हरियाली छ, यस्तै हरियाली छ। भर्खर हिउँ झरेर चाहिँ, हिउँ झरेर हिउँ सुकेर यस्तो हरियो उम्रिँदो रहेछ, यस्तो हरियाली पनि हुँदो रहेछ। म त छक्कै परेँ। म त रुख पात झरेर केही केही नउम्रेर त्यस्तै मात्रै हुन्छ होला भनेर सोचेँ नि। सिकसिकको पो हुँदो रहेछ त बर्खा मासको सिकसिक। के पो भयो, लोथर्के होइन बुढा?
खिर्के कि के हो?
हाम्रो घरमा, हाम्रो माउली घरमा चाहिँ लोथर्केहरू पनि पाल्दो रहेछ होइन। लोथर्के हो क्या त्यो, लोथर्केहरू पनि पाल्दो रहेछ। यतापट्टि यो चाहिँ मामा साइलाको घर जाने बाटो, यता पर ऊ परको मेन्सन मामा साइलाको घर होइन। त्यस्तो छ सबै। यो चाहिँ हाम्रो माउली घर।
तिमीलाई त यस्तो होचो गाडीहरू मात्रै मनपर्ने होइन?
मलाई त उयो यो गाडी मनपर्छ यो।
अनि ऊ त्यहाँ त कलम बुढाको गाडी छ।
ऊ पल्लोको यो मेरो माउली मामा कान्छाको गाडी।
कतिवटा गाडी हो।
आमा, मेरो माउली घरको गाडीहरू कति धेरै, कति धेरै छ नि मेरो माउलीहरू। गुराँस कि ओ बुढा, गुराँस होइन त्यो त?
होइन, ऊ अर्को पनि के जाति भन्छ।
यो गुराँस फुल होइन?
होइन, त्यसको ऊ पनि खान्छ तर यहाँ छैन।
राम्रो राम्रो। ओ my God, मेरो माउली घरमा त गुराँस जस्तो खालको फुल पनि पाइँदो रहेछ। मैले त ठ्याक्कै गुराँस होला भने नि टाढाबाट। यस्तो जाने बाटो आएन, बाटो क्रस गरिसक्यो हामीले।
आउँछ यहाँ टर्निङ देखाउँदैछ त।
हो, यहाँबाट टर्न गर्नुपर्छ है बुढा। त्यहाँ चाहिँ फेरि मेरो साथीको घर हो कि, मेरो साथीको घरमा जाँदैछौँ हामी चाहिँ। माउली घर, माउली घर कुनै घरमा ननिक्लिने, आज हाम्रो फुर्सद छैन नि त, त्यही भएर यो के होला यस्तो डरै लाग्छ। झम यस्तो छ, सुनसान छ। हाम्रो मौरी घरकोहरू सबै काममा गएर सबै बिजी छन्, सबै बिजनेसम्यानहरू मात्रै हुनुहुन्छ कि, अनि सबै बिजी हुनुहुन्छ। अब त पल्लो बाटै जानुपर्ने रहेछ। केही छैन बुढा, don't worry. यस्तो रमाइलो भइरहेको छ नि तपाईँलाई हिँड्दा। हरियाली, oh my God. यो घर चाहिँ कुन? यो घर चाहिँ मेरो कजनको घर हो है। ए आच्छी आच्छी, नगर्छ न त्यस्तै। रुक्सनाले फोन गर्दैछ, छोरी हामी अर्जेन्ट परेर हामी न्यु जर्सी आयो भन्नु त। यताबाट अब यता जानुपर्छ। फोन गर्ने त तपाईँलाई फोन गरेन। कसम आरु फलेको देख्नुभयो भने हाम्रो मौली घरमा पछि पाकेर खानु आउँछ हामी। ल चाहिँ नस्पतिको बोट जस्तो लाग्यो, तर नस्पति चाहिँ फलेको छैन क्या। यस्तो राम्रो पो छ त मेरो मौली गाउँ, मामाको घरहरू, मेरो मौली गाउँको आफन्तहरू, मेरो कजनहरू सबै। यो मेरो कजनहरूको घरहरू हो क्या।
यहाँ पर होइन?
सिधै पर हो अझै, सिधै पर अझै। ओके, यो चाहिँ मेरो कजनको गाडी हो क्या। साइला चाहिँ ससुरालमा डुल्दैछ। ससुरालमा डुल्दैछ ऊ चाहिँ, ससुरालीको घरमा आएको मेजबान खानालाई। सेर्वीलाई केही खानु लाउँदैन मम्मी ड्याडी मम्मी बाबाले। कुलियो सुलियो। आया, पेट पोल्यो।